कान्छी, ए कान्छी।
हजुर बाबा।
आइस कान्छी, ज्ञानी हुनु, ठुलो मान्छे हुनु, बाउको नाम राकेश। भित्र पानी पनि छैन होला कान्छी, धाराबाट जा पानी लिएर आइज, एक गाग्री पानी। जेठा कहाँ गएको नि? जेठो।
हजुर बुवा।
गधा भर्खर उठ्दैछ, म बहिनी पानी लिन गइसकेँ धारामा। जा जा, त्यो मानेलाई घाँस काट्नलाई यता बोलाएर आइज।
ल ल बुवा।
ल ल, बोलाएर लिएर आइज है।
ल माने, ओ माने, के गर्दैछौ त?
हजुर दाइ। ए गाईलाई छोलेसोले दिएर बसिरहेको।
ए त्यहाँ बुवाले बोलाउँदै हुन्छ, छिटै आइज।
ए हो,
आइज छिटो बुवाले।
हुन्छ हुन्छ,
आइपुगिस् माने?
आइपुग्यो मालिक।
जा जा, त्यो डोकोमा घाँस लिएर आइज, एक डोको काटेर। गाई बस्तु नि भोकायो होला कि।
हुन्छ मालिक, हुन्छ मालिक। घाँस काट्ने खुर्केर यो जोवन हुर्केर, ओ कसलाई दिउँ यो जोवन।
माने, कति धेरै काम गर्छौ हौ तिमी त।
के गर्नु त, नगरी मालिकले खाना दिनुहुन्न मलाई।
हामीहरूको कुराकानी नभएको नि कति भइसकिसक्यो। घरमा बाबाले थाहा पाउनु भयो भने मार्नुहुन्छ। आऊ बरु एकछिन शीतलमा बसेर कुरा गरौँ।
हुन्छ नि त, बसौँ न त। हामी यहाँ बसेर शीतलमा कुराकानी त गऱ्यौँ, अब कसैले देख्यो भने त मार्छ नि त नि। तिमी ठुलो जातको, म सानो जातको।
त्यो जातमा केही पनि राखेको हुँदैन। तिमीले मलाई मन पराउँछौ, मैले तिमीलाई मन पराउँछु।
अब तिमीले भनेर हुँदैन, के गर्नु, समाजले अब हामीलाई स्वीकार्दैन, के गर्नु,
ए तिमीहरूको पारा यस्तो, अब घरमा गएर सुनाइदिन्छु।
हामी समाजको डरले कति दिनसम्म यसरी लुकी छिपी भेट्नु?
के गर्नु, अब जातै मिल्दैन हाम्रो। ल ल, अब धेरै अब रात पर्न आँटिसक्यो, तिमी पनि पानी लिएर आऊ, म पनि अब जान्छु घाँस काट्न। ल मलाई गएको राम्रोसँग जाऊ है त।
तिमी पनि।
ल।
काका काका सुन्नु न, के देख्नु परेको नि काका, तपाईँको छोरीको त यो तपाईँकोमा बस्ने नोकर छैन माने, त्योसँग पुरा नसपस चलिरहेको रहेछ नि।
राम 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 राम, के भन्छ हौ यो साइली?
हो बनिया, अहिले भर्खरै यही आँखाले देखेर आएको।
जेठा कहाँ छस् त?
हजुर के भयो बुवा?
यो हाम्रो कान्छी त मानिससँग पुरा लसपस छ अरे। जा केटाहरू लगेर त्यसलाई धुलो पिठो चुटेर आइज, जा मारेर आइज,
राम राम राम, के भन्नुहुन्छ तपाईँ यो?
छिटो जा। कहाँ छन् केटाहरू, लगेर त्यसलाई मारेर आइज।
ल म त्यसलाई आज मारिदिन्छु।
मुन्डे त यार खबर यार। ठिकै छ भाइ यार।
केटा हो, त्यो मानेलाई आज नहानी नआउने भयो।
किन के गर?
हिँड हिँड, उही गएपछि आउँछ।
ए मासलाई तँलाई आज मारिदिन्छु म।
निचे गाग्री त्यहाँ राख, तँ हिँड मसँग,
के भयो बाबा?
यहाँ आइज।
तँलाई के
के भइरहेछ यहाँ?
के
के गर्नुभएको यस्तो?
तपाईँ ठाउँ साला त दलित भएर
माने!
साला हली, तैँले आफ्नो औकात बिर्सिस्?
एकछिन काका, के हुनुभएको काका तपाईँ?
तँलाई केही पनि थाहा छैन, यो एउटा दलित हो। परापूर्व कालदेखि हामीले दलितलाई बाहिर राखेको छौँ। दलित भएर मेरो छोरीलाई फसाउन खोज्दैछ, जुन थालमा खायो त्यही थालमा यसले हग्दैछ।
तपाईँ अहिलेको 21औं शताब्दीमा आएर पनि तपाईँ जातपातको कुरा गर्नुहुन्छ काका? सोच बदल्नुहोस्, समाज आफै बदलिन्छ।
हो, म दलित हो, तर दलित भएर जन्मिनु मेरो के गल्ती हो त? तपाईँको हात काट्दा पनि रातै रगत आउँछ, मेरो काट्दा पनि रातै रगत आउँछ। यो तपाईँले लगाएको टोपी छ नि, टोपी, यो दौरा सुरुवालहरू सबै मेरो बाउले सिलाएको हो। के भन्नुहुन्छ तपाईँ? तपाईँले त्यो बिहानै पूजा गर्ने मन्दिरभित्रको मूर्ति पनि हामी जस्तै सानो जातले बनाएको हो। कामीले बनाएको खुकुरीले गर्दाखेरि नेपाली आज विश्व सामु गोर्खाली भनेर चिनिएको छ। र अर्को कुरा, तपाईँ दमाई दमाई भनेर हेर्नुहुन्छ नि, त्यही दमाईले बनाएको दौरा सुरुवाल र ढाका टोपी नेपालको आज राष्ट्रिय पोसाक हो।
काका उसको कुरा सही हो, र तिमीहरू के भएको अहिलेको युवा भएर जातपातमा भेदभाव गर्ने? सम्झ तेरो बाउलाई।
हो काका, हामी गलत रहेछौँ, उनीहरूले भनेको कुरा सही हो काका।
साह्रै राम्रो कुरा गर्यौ केटा हो, तिमीहरूले मेरो आँखा खोलिदेऊ। यो जातपात भन्ने कुरो त हामी जस्ता ठुला बडा बाहुनहरूले पहिलेदेखि चलाएर आएको रहेछ। माने मलाई माफ गरिदे छोरी, यहीँ जा, तिमीहरूको म धुमधामसँगले यही महिनामा बिहे गरिदिन्छु।
अनि हामीलाई माफ गरिदे यार, हामीबाट ठुलो गल्ती भयो यार, हामीलाई माफ गरिदे ल। तँ पनि माफी माग केटा, जे भने पनि हाम्रो ज्वाइँ हो।
जोइन, मलाई माफ गरिदिनु, अबदेखि यस्तो हुँदैन।
यो समाजको कुप्रथाको परिवर्तन मैबाट सुरुवात गर्नेछु।